नमस्कार नमस्कार, स्वागतम स्वागतम, welcome welcome. आदरणीय दर्शकवृन्द, आज म पोखरादेखि मुग्लिन जाने क्रममा म धेरै पटक यात्रा गरेको थिएँ। पहिला पहिला पनि यात्रा गरेको थिएँ, यहाँहरूले पनि यात्रा गर्नुभएको छ। ठुलो सवारी साधन, मझौला सवारी साधन, सानो सवारी साधन। आज त म बाइकको अगाडिबाट यो भिडियो खिचेर यहाँहरूमाझ मैले अपलोड गरेर यो भिडियो राखेको छु। आदरणीय दर्शकवृन्द, पोखरादेखि मुग्लिन जान त अहिले त सरर चाहिँ 2-2.5 घन्टामै सरर बाइकबाट पुग्न सकिन्छ। सानो सवारी साधनबाट पनि सरर आनन्दसँग चाहिँ फोर लेनको सडकबाट कस्तो छुट्टै किसिमको आनन्द हुन्छ। हेर्नुहोस् त, हाम्रो देश पनि हामी कुन मुलुकमा, अर्कै मुलुकमा त छैनौँ भन्ने भान पनि हुन्छ। यो सडक लगभग चाहिँ समयमै सम्पन्न भएको, छिट्टै सम्पन्न भएको हामीले महसुस गरेका छौँ। र पहिला पहिला पनि मैले यो सडक निर्माण क्रममा चाहिँ मैले यात्रा गरेको थिएँ। यहाँ चाहिँ 6-7 घन्टा लगाउँथे चाहिँ बाटो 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 बिच बिचमा जाम हुने, बाटो बनाउने क्रम, डोजरहरूले सोर्ने बनाउने काम चाहिँ मजदुरहरूले काम गर्ने क्रममा चाहिँ कति अवरोध हुन्थे चाहिँ यात्रा चाहिँ कति असहज हुन्थ्यो। तर अहिले त हेर्नुहोस् त, अहिले त सहज किसिमले यात्रा गर्न सकिन्छ चाहिँ। अहिले त यो अब लगभग अन्तिम अन्तिम चरणमा आइपुगेको छ चाहिँ यो सडक। फोर लेनको सडकमा सरर आफ्नो आफ्नो ल्यान्डमा चाहिँ यात्रा गर्न मिल्ने। हेर्नुहोस् त, कति आनन्दसँग दृश्यहरू हेर्दै, ताकि यो अर्कै विदेशको सडक हो कि जस्तो भान हुन्छ चाहिँ। तर आदरणीय दर्शकवृन्द, हामी चाहिँ नेपालीहरू धेरै शङ्कालु पनि छौँ, हामीले भोगेका पनि छौँ। यो सडकको गुणस्तरीय कति कायम हुने, कति समयसम्म, कति वर्षसम्म कायम हुने हो, फेरि यो सडकको खाल्डाखुल्डी छिट्टै नहोस्, यसको गुणस्तरमा चाहिँ नेपाल सरकारले चाहिँ अनुगमन निकायले चाहिँ राम्रोसँग ध्यान दिउन्। र अहिले त सडक त सरर छ, बिच सडकमा अब फुलहरू दुबोहरू राखिएको छ चाहिँ होइन। यसरी चाहिँ सरर चाहिँ यसरी जान मिल्ने, कति आनन्दसँग चाहिँ यो छुट्टै आनन्दको फिल हुन्छ चाहिँ। यसभन्दा अगाडि मैले सडक निर्माण हुने क्रममा चाहिँ जाँदाखेरि कति दुःख कष्ट झेलेर चाहिँ कति धुल्याम्मे भूत जस्तै भएर हिँड्नु पर्दथ्यो। बाइकमा हिँड्दा त मान्छे नचिनिने अवस्था हुन्थ्यो, धुलो धुवाले चाहिँ धुलोले गर्दाखेरि त्यस्तो हुन्थ्यो। अहिले त होइन, न धुलो न धुवाँ। ल हेर्नुहोस् त चाहिँ धुवाँ त अब सवारी साधनको धुवाँ त आउने नै भयो, तर चाहिँ धुलो भन्नेको नामै छैन चाहिँ। अहिले चाहिँ कस्तो सरर सडक पनि कति सफा छ चाहिँ, कति आनन्दसँग चाहिँ छुट्टै अनुभूति हुन्छ, छुट्टै आनन्दको अनुभूति हुन्छ। ताकि हामी कुनै विदेशको सडकमा त यात्रा गरिरहेका छैनौँ भन्ने भान पनि हुन्छ। तर आफ्नै देश हो, आफ्नै मुलुक हो, आफ्नै ठाउँ हो, आफ्नै सहर हो, आफ्नै देशको सडक हो। हेर्नुहोस् त, यसरी सरर म चाहिँ बाइकबाट मैले अगाडि बाइकको अगाडिबाट लिएको यो भिडियो हो। यहाँहरूमाझ मैले यो भिडियो राखेको छु। यहाँहरू पनि यात्रा गरिसक्नु भएको छ। यात्रा गरिसक्नु भएको छ भने यो आनन्दको महसुस पक्कै पनि गर्नुभएको छ। ताकि यो फोर लेनको सडक हुँदाखेरि आफ्नो आफ्नो ल्यान्डमा जाँदाखेरि लगभग यो चाहिँ धेरै कामहरू सम्पन्न भइसकेको छ। धेरै जसो ठाउँमा चाहिँ सिङ्गल ल्यान्ड चाहिँ पुरा भइसकेको छ। फोर ल्यान्ड पनि अब धेरै जसो ठाउँमा चाहिँ सम्पन्न भइसकेको छ। ल हेर्नुहोस् त, सरर चाहिँ अब पोखराबाट मुग्लिन जाँदाखेरि यहाँहरू चाहिँ ढुक्कसँग यात्रा गर्न सक्नुहुनेछ। यहाँहरूको समय पनि बचत, बाटोमा हिँड्दाखेरि धुलो पनि छैन होइन। कस्तो आनन्दसँग यात्रा गर्न सकिने चाहिँ, कस्तो सवारीहरू आफ्नो आफ्नो ल्यान्डमा हिँड्यो भने भोलि यो अब यो लगभग यो सम्पन्न हुन लागिसकेको छ। यो सम्पन्न भइसकेको सडकमा आफ्नो आफ्नो ल्यान्डमा चाहिँ सवारी साधनहरूले हिँड्यो भने बिना अवरोध हामी चाहिँ नि पोखराबाट मुग्लिन, मुग्लिनबाट पोखरा आउँदा यहाँहरू चाहिँ सजिलै यात्रा गर्न सक्नुहुनेछ। चाहिँ यहाँहरूले चाहिँ यहाँ आनन्दको अनुभूति लिन सक्नुहुनेछ। मैले पनि यो आनन्दको अनुभूति लिएर मैले यो आज भिडियो खिचेर यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। चाहिँ आदरणीय दर्शकवृन्द, यहाँहरू यस्तो सडकमा हिँड्दाखेरि छुट्टै आनन्दको अनुभूति हुँदो रहेछ। मैले फेरि पुनः भने, तर भनेर भने यो सडकको गुणस्तरीय कायम होस्, नेपाल सरकारको अनुगमन निकायले चाहिँ पक्कै पनि राम्रोसँग अनुगमन गरियोस् र कन्ट्र्याक्टरले पनि, यो ठेकदारले पनि यो काम कसरी गरेको छ। अहिले त हामीले त राम्रो देखेको छ, हामी त प्राविधिक होइनौँ, यो त हामी सरर चाहिँ सडकमा हिँडेको हामी त अति राम्रो देखेका छौँ, अलि सुन्दर देखेका छौँ। तर यो सुन्दरता, यो चाहिँ यस्तो आकर्षक सडकको चाहिँ डिजाइन चाहिँ यो चाहिँ छिट्टै नबिग्रने होस्, चाहिँ छिट्टै चाहिँ लामो समयसम्म दीर्घकालीन रूपमा चाहिँ यसको चाहिँ आयु कति समयलाई आयु दिएको छ होइन, यो प्राविधिक दृष्टिकोणले होइन, त्योसम्म यो सडक खपियो भने त ल हेर्नुहोस् त आनन्दसँग चाहिँ हामीले यात्रा गर्न सक्छौँ। आनन्दको छुट्टै अनुभूति हुन्छ। आफ्नो आफ्नो सवारी साधनहरू आफ्नो आफ्नो ल्यान्डमा हिँड्छन् र कस्तो आनन्द, हामी चाहिँ कति आनन्दसँग चाहिँ आफ्नो सवारी साधन लिएर चाहिँ हामी हिँड्न सक्छौँ। ठुला सवारी साधन अथवा मझौला सवारी साधन जस्तो साधन पनि हामीले लिएर हिँड्न सक्छौँ। आदरणीय दर्शकवृन्द, आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, आदरणीय महानुभावहरू, यो यात्रा पोखरादेखि मुगलिनको यात्रामा यहाँले गरिसक्नु भएको छ भने यहाँले पक्कै पनि यो आनन्दमय सडकको यात्रा यहाँहरूले चाहिँ अनुभव पक्कै पनि बटुल्नु भएको छ, तत्कालै यहाँले चाहिँ पाउनु भएको छ। तर विडम्बना महेन्द्र राजमार्ग खण्डको यो यहाँलाई थाहा छ, नवलपरासी, पूर्वी नवलपरासी र चाहिँ पश्चिम नवलपरासी भनौँ, बर्दघाट सुस्ता पूर्व र सुस्ता पश्चिम भनेर भनिन्छ होइन। बर्दघाट खण्ड यो दाउन्नेको उकालोमा दाउन्नेको सडक चाहिँ वर्षौँदेखि चाहिँ अति यात्रु गाडी सवारी साधनलाई शास्ति दिने सडकको रूपमा चाहिँ यो पर्यावरण नै बनेको छ, चाहिँ विशेषता नै बनेको छ चाहिँ। आदरणीय दर्शकवृन्द, यसरी चाहिँ त्यो सडकको तुलनामा यो पोखरादेखि मुगलिनको सडक धेरै पछाडि सुरु गरिएको, यहाँको कन्ट्र्याक्टरले अहिले चाहिँ यो छिट्टै चाहिँ समयमै सम्पन्न गरे, सायद यसको समय भित्रै होला चाहिँ यसरी सम्पन्न भएको छ। यो सडकको गुणस्तरीयता कायम भयो भने यसको चाहिँ दीर्घकालीन रूपमा यो सडकले चाहिँ यसको गुणस्तरीयता काम गर्यो भने यो सडकले पक्कै पनि विदेशी मापदण्डको चाहिँ यसले फलो गर्नेछ, पछ्याउनेछ र चाहिँ तपाईँ हामी चाहिँ यो सडकमा हिँड्दाखेरि चाहिँ छुट्टै अनुभूति हामी चाहिँ धेरै वर्षौँसम्म प्राप्त गर्न सक्नेछौँ। तर फेरि यसको गुणस्तरीयता, यसको चाहिँ ड्युरेबल केही वर्षमै सकियो भने, यसको चाहिँ खाल्डाखुल्टी हुन थाल्यो भने फेरि यसले फेरि हामीले चाहिँ पुरानो शास्ति फेरि हाम्रो भोग्ने नेपाली चलन भने जस्तै नेपालको अलि देश विदेश हामी नेपालको कुना कुना जहाँ घुमे तापनि सबै सडकहरू निर्माण क्रममा चलिरहेको छ, सबै खाल्डाखुल्टी चाहिँ धुलो धुलाम्य हुने चाहिँ विशेषता बोकेको छ। अहिले त यो सडकमा सफा चट चाहिँ धुलो भन्ने नामै छैन। यो सडकमा चाहिँ सर आफ्नो ल्यान्डमा हिँड्न पाउने चाहिँ बिना अवरोध हामी चाहिँ पोखरादेखि मुगलिनमा चाहिँ सहजै पुग्न सक्छौँ, ताकि 2 घन्टामै पनि पुग्न सक्छौँ हामी चाहिँ 2-2.5 घन्टामै चाहिँ। तर दुर्घटनाको दृष्टिकोणले चाहिँ सडक राम्रो भए पनि, सडक आफ्नो ल्यान्डको भए पनि बढी स्पिडमा कुदाउनु राम्रो होइन। तर चाहिँ त्यस कारण यो 2-3 घन्टामा चाहिँ यो सजिलै चाहिँ पुग्न सक्छौँ चाहिँ। पहिला 6-7 घन्टा लगाउने चाहिँ त्यस्तो सडक अहिले चाहिँ हामी 2-2.5 घन्टामा हामी सहजै पुग्न सक्ने चाहिँ यस्तो वातावरण सिर्जना भएको छ। यस्तो सडक, नेपालको सडक हेर्नुहोस् त, यो चाहिँ लगभग यो अन्तिम चरणमा आइपुगेको छ हरेक ठाउँमा चाहिँ होइन। यसरी नै यो सडकको अवस्था चाहिँ हेर्दाखेरि कसको मन लोभिँदैन र चाहिँ होइन। तर हामीले पुकारौँ मात्र, हामीले अनुरोध मात्र होइन कि नेपाल सरकारको सम्बन्धित निकाय, अनुगमन गर्ने निकायहरूले पक्कै पनि यो सडकको राम्रोसँग अनुगमन गरोस्। के का लागि? सडकको गुणस्तरीयताको लागि, सडकको दीर्घकालीनको लागि, ड्युरेबलको लागि। यदि यो सडकको ड्युरेबल भइदिएको खण्डमा यो सडकको चाहिँ यो कालोपत्रे चाहिँ यसको चाहिँ लङ लास्टिङ भइदिएको खण्डमा चाहिँ के हुन्छ भने नेपालको चाहिँ मुहार नै छुट्टै देखिन्छ। विदेशी पर्यटकहरू यो सडकमा यात्रा गर्दाखेरि उहाँहरूले चाहिँ सहजता चाहिँ महसुस गर्नेछ। अहिले त नेपालको सडकहरू, नेपालको अवस्था चाहिँ, नेपालको विभिन्न अवस्थाले गर्दाखेरि तेस्रो मुलुकका पर्यटकहरू नेपालमा चाहिँ अति कम मात्रामा आउँछन्। हामीले चाहिँ लगभग अति चामलको बिया जस्तो देख्न थालेका छौँ। अहिले इन्डियन पर्यटकहरू बढी मात्रामा आउँछन् होइन। यो सडकले पक्कै पनि यो पोखराको पर्यटनको लागि, पोखराको पर्यटन विकासको लागि र नेपालको आन्तरिक तथा बाह्य पर्यटन, नेपालको आन्तरिक तथा बाह्य पर्यटनको विकासको लागि पक्कै पनि यसले टेवा दिनेछ। पक्कै पनि यो यसले चाहिँ पर्यटन प्रवर्धनको लागि यो सडकले चाहिँ 4 लेनको सडकले चाहिँ पक्कै पनि मद्दत दिने कुरामा दुई मत पक्कै पनि नहोला। आदरणीय दर्शकवृन्द, यहाँहरू पनि यो सडकमा हिँड्दाखेरि यसरी चाहिँ यस्ता सडकहरू चाहिँ देश विदेशमा देखिने गरी चाहिँ प्रचार प्रसार गरिदिनु होला ताकि वैदेशिक पर्यटकहरूलाई पनि आकर्षण गर्न सकोस्, आन्तरिक पर्यटकहरूलाई पनि पोखरामा आकर्षण गर्न सकोस्। नेपालको आन्तरिक पर्यटनको विकास भयो भने नेपालको जिडिपीलाई महत्त्व पुर्याउँदछ। अहिले त के छ भने हरेक व्यवसायहरू अहिले धरापको अवस्थामा छ। त्यसकारण यस्तो मन्दी, यसको चाहिँ मन्दी अर्थतन्त्रलाई माथि उठाउन लागि, नाजुक अर्थतन्त्रलाई चाहिँ माथि उठाउनको लागि, सबल बनाउन, अर्थतन्त्रलाई सबल बनाउनको लागि नेपालको यो आन्तरिक सडकहरूले ठुलो महत्त्व राख्दछ, ताकि नेपालको आन्तरिक सडकहरूको कन्ट्र्याक्टरहरूले समयमा काम नगरिदिने, समयमा सम्पन्न नगरिदिने र सम्पन्न गरेका योजनाहरू पनि गुणस्तरीयता नभएर चाहिँ सबै चाहिँ समय छिट्टै भत्कने, उक्कने, कालो पत्थर उक्कने भत्कने हुँदाखेरि नेपालमा चाहिँ हिँड्ने पर्यटकहरूलाई, यात्रुहरूलाई चाहिँ यो सडक चाहिँ सास्ती भएको छ। तर यो सडकले अहिले हामी यात्रा गर्दाखेरि छुट्टै अनुभूति, त्यो रमाइलो अनुभूति, आनन्दको अनुभूति यो सडकले चाहिँ यहाँहरूलाई दिनेछ। मलाई पनि दिएको छ, यहाँलाई पनि दिनेछ। त्यसकारण आदरणीय दर्शकवृन्द, एकपल्ट पोखरा यात्रा गर्नुहोला। यो फोर लेनको सडकबाट सरर चाहिँ यहाँहरू चाहिँ ठुलो सवारी साधनमा होस् अथवा मझौला सवारी साधनमा होस् अथवा बाइकमा होस्, यहाँहरू चाहिँ सहजै चाहिँ आफ्नो ल्यान्डमा चाहिँ पोखरा भ्रमण गर्न सक्नुहुनेछ। मुगलिनबाट पोखरा आउनुहोस् होइन, मुगलिन हुँदै चाहिँ अनि पूर्वबाट पश्चिमबाट चाहिँ नेपालमा यहाँहरू चाहिँ आउन सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यहाँहरूको माझमा चाहिँ धेरै साथीहरूले पनि यस्ता भिडियोहरू चाहिँ राख्नु भएको छ। चाहिँ यो मुग्लिन पोखराको, विशेष गरी यो मुग्लिन पोखराको जुन खण्डको भिडियो मैले यहाँहरू माझ राखेको छु। लगभग यो धेरै ठाउँमा चाहिँ यो बाटोहरू सम्पन्न भइसकेको छ। कुनै कुनै ठाउँमा चाहिँ एक लेन सम्पन्न भएको छ भने टु लेन सम्पन्न भएको छैन र धेरै जसो ठाउँमा चाहिँ टु लेन नै सम्पन्न भइसकेको छ। यसको अन्तिम तयारी अब यो कन्ट्र्याक्टरले कहिले बुझाउने, कसरी बनाउने, यसको रङ्गरोगनदेखि लिएर अब सडकमा यसरी चाहिँ अब यो बिचमा चाहिँ फुलहरू लगाउने, दुबहरू लाउने कामहरू होला, कति कामहरू बाँकी होला भन्दै यो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु भएको हार्दिक।